हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज तपाईँ जुन आशा राखेर आज यो सभामा आउनुभएको छ, परमेश्वरले तपाईँलाई आज यहाँबाट रित्तै पठाउनु हुने छैन। हालेलुया। किनकि परमेश्वरलाई थाहा छ आजको दिन परमेश्वरले तपाईँको निम्ति विशेष दिन बनाउनु भएको छ। अनि आजको दिन परमेश्वरले तपाईँलाई जुन दिने आशिष, जुन दिने कुराहरू परमेश्वरले तयार राख्नु भएको छ, परमेश्वरले तपाईँलाई धेरै पठाउनु हुनेछ। हालेलुया, हालेलुया। यस कारणले गर्दाखेरि प्रियहरू, आज तपाईँहरूमध्ये यहाँ कतिजना नयाँ हुनुहुन्छ, पहिलोचोटि मण्डली आउनुभएको, चर्च आउनुभएको कोही हुनुहुन्छ भने हात उठाउनुहोस्। कतिजना हुनुहुन्छ तपाईँहरू नयाँ हुनुहुन्छ, पहिलोचोटि हो? पहिलोचोटि हो। तपाईँको आवश्यकता, तपाईँको मनको चाहना, तपाईँको खाँचोलाई आज परमेश्वरले पुरा गर्नुहुनेछ। आमेन। यद्यपि तपाईँले परमेश्वरको वचन मैले बोल्दै बोल्दै बोल्ने वचन नबुझ्नु भएको होला, तर परमेश्वरले तपाईँको कुरालाई बुझ्नु भएको छ। यस कारणले गर्दा आज तपाईँ जुन समस्या लिएर आउनुभएको छ, तपाईँको जीवनको समस्या, तपाईँका छोराछोरीको समस्या, तपाईँको स्वास्थ्यको समस्या, तपाईँको परिवारको समस्या, तपाईँको रोजगारीको समस्या, तपाईँको आर्थिक समस्या, जे जति कुराहरू आज लिएर परमेश्वरलाई भेट्न तपाईँ आज यस ठाउँमा आउनुभएको छ, परमेश्वरलाई आज तपाईँले भेट्नुहुनेछ। आमेन। आज तपाईँलाई परमेश्वरले भेट गर्नुहुनेछ, तपाईँले परमेश्वरलाई भेट्नुहुनेछ। अनि आजको यो दिन जब तपाईँले परमेश्वरलाई भेट्नुहुनेछ, फेरि आजको जस्तै जीवन भोलि तपाईँको हुने छैन। हालेलुया। तपाईँ रूपान्तर हुनुहुनेछ, किनकि परमेश्वरको हातमा जब तपाईँ पर्नुहुन्छ, जब तपाईँको जिन्दगी पर्छ परमेश्वरको हातमा, जब तपाईँका सबै कुरा परमेश्वरको हातमा पर्छ, तब परमेश्वरले तपाईँलाई रूपान्तर गर्नुहुन्छ, बदली गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ। किनकि मैले विश्वास गरेको, मैले अहिले प्रचार गरेको परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ। हालेलुया। मैले प्रचार गर्दै गरेको परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरले तपाईँलाई दया देखाउन चाहनु भएको छ। हालेलुया, हालेलुया। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ डरलाग्दो परमेश्वर होइन। धेरैको निम्ति हाम्रो प्रभु, हाम्रो परमेश्वर डरलाग्दो देखिनु भएको छ। तर म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, मैले प्रचार गर्दै गरेको मेरो विश्वासको परमेश्वर त्यस्तो डरलाग्दो परमेश्वर होइन। उहाँ त दया देखाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ दया देखाउन चाहनुहुन्छ। हालेलुया। उहाँ माया गर्न चाहनुहुन्छ। हालेलुया। तपाईँलाई अँगालो हाल्न चाहनुहुन्छ। हालेलुया। अनि त्यो परमेश्वरको प्रेम संसारको मानिसको प्रेम भन्दा बेग्लै प्रेम हो। अनि जब उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, जब अँगालो हाल्नुहुन्छ, उहाँले तपाईँको आवश्यकतालाई पुरा गर्नुहुन्छ। हालेलुया। परमेश्वरको प्रेम शब्दको प्रेम होइन, जस्तो तपाईँ र मेरो प्रेम छ। परमेश्वरको प्रेम त्यस्तो प्रेम होइन। तर जब परमेश्वरको प्रेम तपाईँलाई देखाउनुहुन्छ, उहाँले तपाईँलाई काम गरेर देखाउनुहुन्छ। हालेलुया। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई निको पार्नुहुन्छ। हालेलुया। तपाईँ मरेको हुनुहुन्छ, तपाईँलाई जीवित पार्नुहुन्छ। हालेलुया। तपाईँ गरिबीमा हुनुहुन्छ, गरिबीबाट उद्धार गर्नुहुन्छ। हालेलुया। तपाईँका छोराछोरी ड्रग्समा फसेका छन्, तिनलाई निकाल्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँको जीवनमा श्राप छ, त्यो श्रापको शक्तिलाई तोड्नुहुन्छ। हालेलुया। तपाईँको घरमा कोही अन्धा छन्, तिनीहरूलाई देख्ने तुल्याउनुहुन्छ। हालेलुया। त्यो परमेश्वर जसले काम गरेर तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। आज त्यो परमेश्वरलाई भेट्न तपाईँ आउनु भएको छ। आमेन, आमेन। तपाईँले मलाई आमेन र हालेलुयामा उचाल्नुहोस्, अनि म तपाईँलाई परमेश्वरमा डोर्याउँछु। हालेलुया। तपाईँ कति बजेसम्म मसँग बस्नुहुन्छ आज? 2 बजेसम्म, 3 बजेसम्म, कति बजेसम्म? मात्रै 3 बजे। म तपाईँलाई 5 बजेसम्म लान चाहन्छु। हालेलुया। तपाईँ तयार हुनुहुन्छ? आमेन। किनकि परमेश्वरले तपाईँलाई कुन समय भेट्नुहुन्छ त्यो म भन्न सक्दिनँ। परमेश्वरले तपाईँको आत्मामा कुन समय अभिषेक गर्नुहुन्छ त्यो म भन्न सक्दिनँ। कुन समय तपाईँको आत्मामा पवित्र आत्माले हस्तक्षेप गर्नुहुन्छ, उहाँको शक्ति, उहाँको अभिषेक तपाईँको आत्मामा पार्नुहुन्छ, त्यो मलाई थाहा छैन। जबसम्म म एउटै मात्र कुरा भन्न सक्छु, जबसम्म तपाईँको हृदय उहाँलाई पाउनका निम्ति तपाईँ खुला गर्नुहुन्न, तबसम्म त्यो अभिषेक आउन सक्दैन। हालेलुया। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वर आज प्रभु येशू ख्रीष्टको त्यो शक्ति, त्यो अभिषेक तपाईँको आत्मामा आओस् भनेर अब तपाईँले आफूलाई तयार गर्नुहोस्। आमेन। किनकि परमेश्वर सानो कुरा होइन, परमेश्वर ठुलो कुरा हुनुहुन्छ, उहाँ बिग हुनुहुन्छ, उहाँ ठुलो वस्तु हुनुहुन्छ, ठुलो जसलाई हामी आँखाले देख्न सक्दैनौँ, उहाँ एकदमै ठुलो हुनुहुन्छ। यस कारणले गर्दाखेरि त्यो ठुलो परमेश्वरलाई आज देख्नका निम्ति तपाईँले आफ्नो हृदय हो। आज परमेश्वरले तपाईँको कुनै पनि कुराहरू चाहनु भएको छैन। तपाईँले लगाउनु भएको वस्त्र होइन, तपाईँले लगाउनु भएको पहिरिनु भएको वस्त्र होइन, तपाईँको गरगहना होइन, तपाईँको घर होइन, तपाईँको सम्पत्ति होइन, तर परमेश्वरले आज एउटै कुरा चाहनु भएको छ, अनि त्यो कुरा हो तपाईँको हृदय। आमेन। जति धेरै येशूको निम्ति हृदय खुला गर्नुहुन्छ, परमेश्वर त्यति प्रशस्त गरिकन तपाईँभित्र आउनुहुन्छ। हालेलुया। धेरै विश्वासीहरूले शङ्का गर्छन्, किनकि शङ्का भनेको के हो तिनीहरूले बुझेकै हुँदैन। शङ्का भनेको बुझेकै हुँदैन। यसकारण विश्वासीहरूलाई शङ्का लाग्छ। तिनीहरूलाई सृष्टि गर्ने पिता, मुक्तिदाता भनेर विश्वासीहरूले बप्तिस्मा लिन्छन्, चर्च जान्छन्, 10, 20, 15 धेरै वर्ष बिताएको हुन्छ, तापनि आफ्नो पिताको प्रेममा शङ्का गर्छन्, उहाँको विश्वसनीयतामा शङ्का गर्छन्। कारण के हो भन्दाखेरि शङ्का बुझेकै छैन। त्यो शङ्का भन्ने शब्द अङ्ग्रेजीमा डाउट भनेर भनिन्छ, त्यो शब्दलाई बुझेको छैन। आज म तपाईँलाई भन्न चाहन्छु, शङ्का भनेको त्यो शत्रु हो जुन शङ्का जब तपाईँको आत्मामा शङ्का आउँछ, तब तपाईँको आत्मामा शङ्का आएपछि परमेश्वरको आत्मा तपाईँसँग, जब तपाईँको आत्मा परमेश्वरसँग जोडिएको हुन्छ, एक भएको हुन्छ। यहाँ हेर्नुहोस्, यस्तो हुन्छ, तपाईँको आत्मा परमेश्वरसँग यस्तो भएको हुन्छ। यसको अर्थ जब परमेश्वरसँग, यो परमेश्वरको आत्मा, यो तपाईँको आत्मा, यो तपाईँको आत्मा जब परमेश्वरसँग यसरी जोडिएको हुन्छ, तब तपाईँ परमेश्वरसँग हिँड्नु भएको भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँ परमेश्वरसँग हुनुहुन्छ, यसको अर्थ तपाईँ आत्मामा हुनुहुन्छ, तपाईँको पितासँग हुनुहुन्छ। तर जब शत्रुले, दुष्टले जब शङ्का पठाउँछ, त्यो शङ्काले फेरि परमेश्वरको आत्माबाट तपाईँको आत्मालाई अलग गरिदिन्छ। अनि यो अलग गरिसकेपछि तपाईँको त्यहाँ बिछोड हुन्छ। अनि परमेश्वरको आत्मा यहाँ छ, अनि तपाईँको आत्मा शङ्काले गर्दा यहाँ आइपुग्छ। यसले गर्दा तपाईँ फेरि पनि परमेश्वरलाई देख्न सक्नुहुन्न। उहाँको काम, उहाँको उपस्थिति, उहाँको शान्ति, उहाँको अनुग्रह, उहाँको छुटकारा फेरि तपाईँ पाउन सक्नुहुन्न। यसकारण अहिले म तपाईँलाई भन्न चाहन्छु, शङ्कालाई इन्कार गर्नुहोस्। आमेन। भन्नुहोस् मेरो पछि, म शङ्का तँलाई इन्कार गर्छु, शङ्का म तँलाई इन्कार गर्छु। साँच्चै हो, पक्का हो, म शङ्का गर्दिनँ, किनभने शङ्काले मलाई, मेरो आत्मालाई परमेश्वरबाट अलग गरिदिन्छ। शङ्का त शत्रु होस्, म तँलाई घृणा गर्छु। हालेलुया, हालेलुया। यहाँ आज आउनुभएका मध्ये कतिजना बिरामी हुनुहुन्छ? मलाई हात उठाएर देखाउनुहोस्, किनकि परमेश्वर आज तपाईँलाई निको पारेर यस ठाउँबाट पठाउनुहुनेछ। कतिजना बिरामी हुनुहुन्छ? कतिजना बिरामी हुनुहुन्छ? मैले धेरै देखेँ बिरामी भएकाहरू। कतिजना तपाईँहरू मध्ये कतिजना लागु औषधको तपाईँ कब्जामा हुनुहुन्छ? हात उठाउनुहोस् कोही हुनुहुन्छ भनेदेखि। लागु औषधमा एकजना, लागु औषध, लागु औषध, लागु औषध भनेको जाँड रक्सीको लतमा कतिजना हुनुहुन्छ? इमान्दार आज तपाईँ छुटकारा पाउन चाहनुहुन्छ भने आजको दिन परमेश्वरले तपाईँको जीवनमा तपाईँलाई नयाँ गरिकन यस ठाउँबाट पठाउनुहुनेछ। त्यो म येशूको नाममा भन्न सक्छु। आज त्यो बन्धन तपाईँको जीवनमा रहने छैन, त्यो शक्ति तपाईँको जीवनमा रहने छैन। परमेश्वरले तपाईँलाई दिल खोले, तपाईँलाई एकदमै तपाईँलाई माफ गरेर आज तपाईँले त्यो बन्धनबाट मुक्त गर्नुहुनेछ। हालेलुया। कतिजना हुनुहुन्छ त्यस्तो प्रकारको कुलतमा? हात उठाउनुहोस्, इमान्दार हुनुहोस्, किनभने जब तपाईँ कराउनुहुन्छ, प्रभु येशू मलाई दया गर्नुहोस्, किनकि म यो बन्धनमा छु। जब कराउनुहुन्छ अनि मात्रै परमेश्वरले तपाईँलाई छुनुहुन्छ र निको पार्नुहुन्छ। आमेन, आमेन। तर धेरैजना मान्छेहरू कस्तो छ, प्रभुमा गयो भने चङ्गाइ हुन्छ भनेर थाहा छ, तर तिनीहरू कराउँदैनन्, तिनीहरू भन्दैनन् प्रभुलाई, प्रभु म माथि दया गर्नुहोस्। बाइबलमा हामी के पढ्न पाउँछौँ? जब अन्धाहरूले येशू आउँदै हुनुहुन्छ भनेको सुन्यो, अन्धाहरूले के गर्यो? के गर्यो तपाईँहरूले भन्नुहोस्, के गर्यो? अन्धाहरूले के भन्यो? के भन्यो? अन्धाहरू यिनीहरू चिच्यायो, के भन्यो? हे येशू दाउदको पुत्र दया गर्नुहोस्। चिच्यायो। बाइबलले भन्छ चिच्यायो। के भन्छ? चिच्यायो। नर्मल सामान्य शब्द थिएन त्यो, चिच्यायो। त्यो अन्धाहरू चिच्यायो, हे दाउदका पुत्र ममाथि दया गर्नुहोस्।
कतिचोटि चिच्यायो? दुईचोटि चिच्यायो। त्यसपछि प्रभुले सुन्नुभयो, त्यसपछि प्रभुले कान थाप्नुभयो, भन तिमी के चाहन्छौ? प्रभु मलाई दृष्टि दिनुहोस्, म देख्न चाहन्छु। हालेलुया, हालेलुया। त्यसपछि के भयो? तिनीहरूले दृष्टि पायो, देख्ने भयो। हालेलुया, हालेलुया। 12 वर्षदेखि रगत बग्ने स्त्रीको बारेमा त्यहाँ के भएको छ? बाइबलले के भन्छ? के भन्छ? त्यो स्त्री येशू स्त्री कहाँ आउनुभयो कि त्यो स्त्री चाहिँ येशूलाई भेट्न गई? के भयो? त्यो स्त्री चाहिँ येशूलाई भेट्न गई। आमेन। कहाँ भेट्न गई? भिडमा, त्यो हजारौंको भिडमा, जहाँ येशूलाई भेट्न सम्भव थिएन, जहाँ भिड थियो, ठेलमठेला थियो, किनकि येशू महान प्रभु, कति धेरै चेलाहरूले घेरेर येशूलाई राखेको थियो। तापनि स्त्रीले त्यो भिडमा येशूलाई भेट्न खोजी। मनमा यसो भने, मैले येशूको शरीर नछोए तापनि, उहाँको शरीर नछोए तापनि, मैले गएर उसको अलिकति उहाँको वस्त्र मात्रै छोए भने पनि म के हुनेछु? आमेन। म के हुनेछु? मेरो के हुनेछ? छुटकारा हुनेछ, मेरो चङ्गाई हुनेछ, म स्वस्थ हुनेछु, म निको हुनेछु। हालेलुया। जहिले पनि येशू ख्रीष्टको सेवकाईमा तपाईँले हेर्नुहोस्, येशूले हजारौं हजारलाई निको पार्नुभयो, तिनीहरूलाई आत्मिक रूपमा निको पार्नुभयो, शारीरिक रूपमा निको पार्नुभयो, तिनीहरूलाई मानसिक रूपमा निको पार्नुभयो। जब तपाईँ र म बिसन्चो हुन्छौँ, जब तपाईँ र म आक्रमणमा पर्छौँ, जब तपाईँ र म समस्यामा फस्छौँ, जब तपाईँ र मलाई गरिबीको आत्माले सताउँछ, जब तपाईँ र मेरो जीवनमा अन्धकारका शक्तिहरूले खेद्न सुरु गर्छ, भूत आत्माहरूले सताउन सुरु गर्छ, दुष्ट आत्माहरूले सताउन सुरु गर्छ, अनि त्यो समयमा त येशू तपाईँ कहाँ आउने कि तपाईँ येशू कहाँ जाने? भन्नुहोस्, को जाने हो येशू कहाँ? जब तपाईँ येशू कहाँ जानुहुन्छ, फेरि तपाईँलाई के को खाँचो पर्छ? तपाईँलाई विश्वासको खाँचो पर्छ। आमेन। विश्वासको खाँचो पर्छ। विश्वास, विश्वास, विश्वास। यो विश्वास कि मलाई मेरो यो समस्या, मलाई यो घाउ, मेरो यो चोट, मेरो यो गरिबी, मेरो यो श्राप, मेरो यो पीडाबाट येशूले मलाई छुटकारा दिन सक्नुहुन्छ भन्ने एउटा त्यो निश्चयता तपाईँले मनमा राख्नु पर्दछ। हालेलुया, हालेलुया। आज तपाईँले आफ्नो हृदयलाई खुला गर्नुहोस्। आमेन। परमेश्वरको वचनलाई ग्रहण गर्नुहोस्। आमेन। आज जुन कुरा म यहाँ भन्छु तपाईँ त्यसमा आज्ञाकारी हुनुभयो भने तपाईँको जीवन आजको जस्तो भोलि त्यस्तो रहने छैन। भोलिको दिन तपाईँको निम्ति सुन्दर दिनको सुरुवात हुनेछ। आमेन। तपाईँको आर्थिक क्षेत्रमा प्रभु येशू ख्रीष्टले नयाँ सुरुवात गर्नुहुनेछ। आमेन। तपाईँको परिवार, तपाईँका छोराछोरीहरूमा जहाँ जहाँ तपाईँले आजको दिन यहाँ बसेर तपाईँले छुटकाराको निम्ति येशूलाई पुकार्दै हुनुहुन्छ, येशूलाई भेट्न खोज्दै हुनुहुन्छ, ती ठाउँहरूमा उहाँको शक्ति पहिले गएर तपाईँलाई उद्धार गर्नेछ। हालेलुया, हालेलुया, हालेलुया। यसकारण यदि तपाईँ हेर्नुहोस्, एउटा समस्या छ आज मण्डलीमा धेरै धेरै विश्वासीहरूले परमेश्वरको त्यो साँचो उपस्थितिलाई उनीहरूको आत्मामा अनुभव गर्न पाएका छैनन्। उनीहरूले परमेश्वरको त्यो उपस्थिति उनीहरूको आत्मामा अनुभव गर्न पाएका छैनन्, त्यो शान्ति अनुभव गर्न पाएका छैनन्। आज धेरै जसो मण्डलीमा आउने विश्वासीहरूको आत्मामा कस्तो प्रकारको शान्ति हुन्छ? आत्मामा शान्ति हुँदैन, आत्मामा अशान्ति हुन्छ, तर तिनीहरूको शान्ति चाहिँ मनमा हुन्छ। अनि त्यो शान्ति केले ल्याएको छ? त्यो शान्ति चाहिँ केले ल्याएको भन्दाखेरि संसारको कुराहरूले ल्याएको शान्ति, संसारको कुराहरूले ल्याएको शान्ति। जस्तो तपाईँसँग पैसा छ, त्यो पैसालाई हेरेर तपाईँको मनमा एक प्रकारको शान्ति छ, तपाईँ भन्नुहुन्छ यो परमेश्वरले दिएको शान्ति हो। रुपियाँ पैसाले शान्ति दिन्छ? शान्ति केले दिन्छ? पवित्र आत्माले मात्रै शान्ति दिनुहुन्छ। आमेन। अनि त्यो शान्ति कहाँ हुन्छ? माइन्डमा, यहाँ दिमागमा हुन्छ कि आत्मामा हुन्छ? आत्मामा हुन्छ। यसकारण धेरै विश्वासीहरू घर छ अनि घरलाई हेर्छन्, अनि त्यहाँदेखि घरलाई हेरेर त्यहाँदेखि मक्ख पर्छ, अनि उसलाई माइन्डमा पिस आउँछ, यहाँ दिमागमा शान्तिको अनुभव उसलाई हुन्छ, अनि भन्छ यो पवित्र आत्माले दिएको शान्ति हो। त्यो गलत हो, त्यहाँ झुट आएको छ। धेरैले भन्छ अनि आफ्नो छोराछोरीले हेर्छ, ओ मेरो छोराछोरी मेरो अमेरिका छ, मेरो एकजना बेलायतमा छ, एकजना पढ्दैछ, एकजना यति पैसा कमाउँछ, अनि विश्वासी भन्छ ओहो मलाई कत्रो शान्ति।
अनि उसमा त्यो दिमागको शान्ति आउँछ, तर आत्मामा पवित्र आत्माको शान्ति हुँदैन। यस्तो बेलामा विश्वासीहरू दरिद्र हुन्छन्। त्यो अवस्था भनेको कमजोर अवस्था हो जब एउटा विश्वासीको आत्मामा पवित्र आत्माको उपस्थिति हुँदैन। जब पवित्र आत्माको उपस्थिति हुँदैन त्यहाँ उसले परमेश्वरको आवाज सुन्न सक्दैन। जब परमेश्वरको आवाज, परमेश्वरको वचन जीवित छ, परमेश्वरको वचन जीवित छ भनेर हामी भन्छौँ। हामी हिब्रूको पुस्तकलाई हामी औल्याउँछौँ। हो, परमेश्वरको वचन जीवित छ। जीवितको अर्थ के हो? परमेश्वरको वचन जीवितको अर्थ के हो? यो वचन यदि जीवित हो भने तपाईँले के भन्न खोजेको? परमेश्वरको वचन जीवित हो भने, जीवित वचन हो भने यो वचनले के गर्न सक्छ? यो वचनले देख्छ। हालेलुया। परमेश्वरको प्रत्येक वचनले के गर्छ? आँखा छ त्यसले देख्छ। परमेश्वरको वचनको कान छ त्यसले सुन्छ। परमेश्वरको वचनको धुकधुकी छ त्यो धड्किन्छ। परमेश्वरको वचन हिँड्न सक्छ। परमेश्वरको वचनले छुन सक्छ। हामी के भन्दैछौँ? परमेश्वरको वचन के छ रे? जीवित छ। तपाईँ जीवित हो कि मरेको हो? यसकारण तपाईँ के गर्नुहुन्छ? देख्न सक्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ छुन सक्नुहुन्छ, तपाईँ अर्को ठाउँ जान सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। परमेश्वरको वचन यदि जीवित हो भने परमेश्वरको वचनले पनि यसरी नै काम गर्न सक्छ। हालेलुया, हालेलुया, हालेलुया। यसै कारण परमेश्वरको आत्माले भन्नुभयो, जुन वचन मैले तिमीहरूसँग बोलेको छु त्यो वचन आत्मा र जीवन हो। हालेलुया। हिब्रूको पुस्तकले हामीलाई बताएको छ, भनेको छ कि परमेश्वरको वचन जीवित अनि कुनै दुई धारे तरवार भन्दा पनि अझ के छ? धारिलो छ अनि शक्तिशाली छ। हालेलुया। कारण जुन वचन तपाईँको हातमा छ, जुन बाइबल छ, त्यो बाइबलमा तपाईँले पढ्ने प्रत्येक वचनमा पवित्र आत्माले सास फेर्नुहुन्छ। अहिले आफूलाई छामेर हेर्नुहोस्, तपाईँको मुटुले के गर्दैछ? त्यहाँ के छ? प्राण छ। के छ? प्राण छ। तपाईँको फोक्सोले के गर्दैछ? सास फेर्दैछ। किनभने सास फेरेन भने तपाईँ के हुनुहुन्छ? You are dead. तपाईँ मर्नुहुन्छ। के हुन्छ? तपाईँको अस्तित्व समाप्त हुन्छ। तर परमेश्वरको वचन पनि त्यस्तै हो। परमेश्वरको प्रत्येक वचनले सास फेर्छ। त्यहाँ सास फेर्ने को हो? पवित्र आत्मा। पवित्र आत्मा। यसै कारण परमेश्वरको वचन, परमेश्वरले उहाँको वचनलाई यसो भन्नुभयो, मेरो वचन जीवित वचन हो। हालेलुया। हो, परमेश्वरको वचन कुद्न सक्छ, हिँड्न सक्छ, खान सक्छ, डुल्न सक्छ, तपाईँलाई देख्छ, तपाईँलाई सुन्छ, तपाईँका सबै कुराहरू। यदि त्यो वचनको तपाईँले साथ लिनुभयो भनेदेखि तपाईँ परमेश्वरसँग हिँड्नुहुनेछ। हालेलुया, हालेलुया। साथ लिँदैनौँ किनकि हामीलाई प्रभुको हामीलाई आशिष मात्रै चाहिन्छ, हामीलाई येशू चाहिँदैन। त्यो आज मण्डलीमा समस्या छ। हामीलाई येशूको आशिष भए पुग्छ। येशू मेरो भरे मलाई भरे चामल जुटाइदिनु, चामल भए पुग्छ, हामीलाई चामल दिने चाहिँदैन। अनि हामी बिमारी भएको बेलामा येशू मलाई निको पार्नुहोस्, अनि निको हुन्छ, निको हुन्छ, प्रभुले दया गर्नुहुन्छ, निको पार्नुहुन्छ। तर फेरि त्यस पछाडि उसलाई निको पार्ने येशू चाहिँदैन। आज परमेश्वरको आशिष तपाईँलाई चाहिएको छ, तर तपाईँ उहाँलाई चाहनुहुन्न। यसै कारणले गर्दा तपाईँको आत्मामा आज अभिषेक छैन। तपाईँको आत्मामा आज अभिषेक छैन। मैले अघि भने, तपाईँको अभिषेक भएको तपाईँलाई लाग्छ भने त्यो अभिषेक यहाँ सोचेर मात्रै आएको छ। त्यो अभिषेक झुटो अभिषेक छ, यहाँको अभिषेक छ, तर तपाईँको आत्मामा अभिषेक छैन। तपाईँको आत्मामा अभिषेक हुनलाई, त्यो अभिषेक आउनलाई, पवित्र आत्माको त्यो अभिषेक तपाईँको आत्मामा आउनलाई बाइबलले विशेष तरिकाले तपाईँ र मलाई जिउनु भनेर भनेको छ। हालेलुया। याद गर्नुहोस्, जब परमेश्वरको अभिषेक तपाईँको आत्मामा आउँछ, फेरि तपाईँ बिरामी हुनुहुने छैन। हालेलुया।
हालेलुया।
फेरि तपाईँ समस्यामा पर्नुहुने छैन। हालेलुया। फेरि गरिबीको आत्माले तपाईँलाई निल्ने छैन। हालेलुया। फेरि संसारको अन्धकारको शक्तिले तपाईँलाई गलाउने छैन। हालेलुया। किनभने तपाईँभित्र को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट पवित्र आत्मा कहाँ हुनुहुन्छ? तपाईँको आत्मामा हुनुहुन्छ। भन्नुहोस्, पवित्र आत्मा मेरो आत्मामा हुनुहुन्छ। हालेलुया। आमेन, आमेन, हालेलुया। त्यो तपाईँको लागि भयो, प्रभुको लागि भन्नुहोस्। हालेलुया। अझै तपाईँको लागि भयो। हालेलुया। प्रभुको लागि भन्नुहोस्। अझै प्रभुको लागि भन्नुहोस्। अझै प्रभुको लागि भन्नुहोस्। अझै प्रभुको लागि भन्नुहोस्। हालेलुया, हालेलुया। That's for Jesus. येशूको लागि।
येशूको लागि, येशूको लागि, येशूको लागि, येशूको लागि। हालेलुया, हालेलुया, हालेलुया। आज परमेश्वरले पवित्र आत्मा तपाईँको हृदयमा ल्याउनुहुनेछ। अहिले म तपाईँलाई त्यतातिर डोर्याउँछु। हालेलुया। जब पवित्र आत्मा तपाईँभित्र हुनुहुनेछ, फेरि तपाईँ सबैभन्दा संसारको सबैभन्दा शक्तिशाली मानिस, शक्तिशाली विश्वासी तपाईँ बनिनुहुनेछ। आमेन। आज तपाईँलाई परमेश्वरले यहाँ ल्याउनु भएको विशेष योजनाको अनुसार हो। हालेलुया। संजोगले तपाईँ आउनु भएको होइन आजको दिन। हालेलुया।
हालेलुया।
यहाँ संजोग हुँदैन, परमेश्वरको घरमा सबै योजना हुन्छ। आमेन।
आमेन।
संजोग त संसारमा मात्रै हुन्छ, तर परमेश्वरको घरमा, उहाँको राज्यमा तपाईँको निम्ति संजोग हुँदैन, सबै योजना हुन्छ। हालेलुया। त्यसकारण त्यो योजना अनुसार आज तपाईँ यहाँ हुनुहुन्छ। हालेलुया, हालेलुया। सो आशा गर्नुहोस्, आज तपाईँको उद्धार हुनेछ। आमेन।
आमेन।
आज तपाईँको आत्मा जीवित हुनेछ। आमेन। परमेश्वरले तपाईँलाई उहाँको उपस्थितिमा डोर्याउनु हुनेछ। हालेलुया।